यो हाम्रो ज्ञापन पत्रलाई नेपाल सरकारले अति गम्भीरताका साथ लिनेछ भन्ने हामी।
सातवटा संस्थाले हामीले चाहिँ सबैले एउटा संयुक्त रूपमा चाहिँ ज्ञापन पत्र बुझाएका छौँ, जसमा चाहिँ त्यसको चाहिँ प्रतिनिधित्व इन्सेकले गरेको छ। सम्माननीय प्रधानमन्त्रीज्यू, नेपाल सरकार प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय सिंहदरबार काठमाडौँ मार्फत प्रमुख जिल्ला अधिकारी जिल्ला प्रशासन कार्यालय अर्थात् इलाका प्रशासन कार्यालय चन्द्रनियाको रौतहट विषय ज्ञापन पत्र सम्बन्धमा अन्तर्राष्ट्रिय फौजदारी अदालतको स्थापनाका लागि रोम विधान पारित गरिएको दिन 17 जुलाईको स्मरणमा संसारभर अन्तर्राष्ट्रिय न्याय दिवस मनाउने गरिन्छ। हाम्रो देशको सन्दर्भमा दण्डहीनताको अपसंस्कृतिको अन्त्य गर्न अन्तर्राष्ट्रिय स्तरमा गरिएका प्रतिबद्धताहरूको सरकारलाई स्मरण गराउन तथा अन्तर्राष्ट्रिय फौजदारी अदालतको रोम विधान सम्मिलित गर्न घचघचाउनु यो दिवस मनाउनुको मूल उद्देश्य हो। यसका अतिरिक्त विगतमा भएका मानवाधिकारको गम्भीर उल्लङ्घनका घटनामा न्याय प्राप्त गर्न भएका प्रयास र अब गर्नुपर्ने कामका बारेमा पनि यो दिन छलफल गर्न वाञ्छनीय हुने हामीले ठानेका छौँ। अन्तर्राष्ट्रिय फौजदारी अदालतको रोम विधान संसारका विभिन्न 123 राष्ट्रले अनुमोदन गरिसकेका छन्। दक्षिण एसियाका बङ्गलादेश, अफगानिस्तान, मालदिप्स लगायत एसियाका देशहरूमा पनि रोम विधानको पक्ष राष्ट्र भइसकेका छन्। नेपाल हालसम्म अन्तर्राष्ट्रिय फौजदारी अदालत रोम विधानको पक्ष राष्ट्र भएको छैन। रोम विधान अन्तर्गत गठन भएको अन्तर्राष्ट्रिय फौजदारी अदालतले अन्तर्राष्ट्रिय कानुनद्वारा परिभाषित युद्ध अपराध, आम नरसंहार र मानवता विरुद्धको अपराध जस्ता गम्भीर अपराधमा संलग्न हुने व्यक्तिहरूलाई जवाफदेही बनाउनुका साथै पीडितको न्याय सुनिश्चित गर्दछ। अन्तर्राष्ट्रिय फौजदारी अदालतको स्थापनाले राष्ट्रिय अदालतको क्षेत्राधिकार कटौती र हस्तक्षेप हुनु हुँदैन। दण्डहीनताको अन्त्यका लागि सकारात्मक परिवेश निर्माण गर्न सहयोग पुर्याउँछ। राज्यले नेपालको मानवाधिकार संरक्षण र सम्वर्धनका लागि रोम विधानको अनुमोदन गर्नु आवश्यक छ। मानवाधिकारको विश्वव्यापी आवधिक समीक्षाका क्रममा नेपालको विगतका समीक्षाहरूमा आएको सुझावहरूमध्ये रोम विधान पारित गर्नको लागि धेरै राष्ट्रहरूले गरेको सुझावहरूप्रति पनि ध्यानाकर्षण गराउन चाहन्छौँ। यसैगरी तत्कालीन परराष्ट्र मन्त्री माननीय उपेन्द्र यादवले 2065 माघ 29 गते रोम विधान तत्काल अनुमोदन गर्नुपर्ने एजेन्डा तत्कालीन सरकारको क्याबिनेटमा प्रस्तुत गर्नुभएको तथ्य पनि अवगत नै छ। त्यसैले नेपाल सरकारको तर्फबाट अन्तर्राष्ट्रिय फौजदारी अदालत रोम विधान अनुमोदन गरी अन्तर्राष्ट्रिय कानुनको सम्मान प्रकट गर्न नेपाल सरकारको ध्यानाकर्षण गराउन चाहन्छौँ। हस्ताक्षर गर्ने अब संस्थाहरू चाहिँ अनौपचारिक क्षेत्र सेवा केन्द्र इन्सेक जिल्ला प्रतिनिधि गौरी न्यौपाने, ग्रामीण मुखी युवा अभियान नेपाल रेम नेपाल जिल्ला परियोजना संयोजक रन्जिता थापा, ग्रामीणमुखी युवा अभियान नेपाल प्राविधिक कृषि बेबी कुमारी झा, श्री नेपाल मानवाधिकार संरक्षण रौतहट सचिव खिर कुमारी कार्की, श्री नेपाल मानवाधिकार सङ्गठन रौतहट संयोजक मध्य प्रदेश टिकाबहादुर चौरेल, टेकबहादुर चौरेल, अनि सरोकार विशेष पवन कुमार घिमिरे, सामुदायिक उपभोक्ता महासङ्घ रौतहट प्रेम कुमारी तिमल्सिना, ज्योति आरडिसी नेपाल रौतहट ज्योति भुयाल, सहित आसमान नेपाल रौतहट सहित गजला आदि होइन हामी लगायत हामीले चाहिँ यो हजुरलाई।
मेरो नाम चाहिँ टेकबहादुर चौरेल। म चाहिँ नेपाल मानव अधिकार सङ्गठनको रौतहट संयोजक। मुख्य उद्देश्य मानव अधिकारको सम्मान र विधिको शासन अति महत्त्वको साथ, गम्भीरताका साथ सञ्चालन गर्नुपर्ने अति आवश्यक भएको र नेपाल अधिराज्यको संविधान 2072 ले पनि मौलिक हकको विषयमा र मानव अधिकारको विषयमा प्रस्तावना नम्बर 3 मा प्रष्टसँग मौलिक हकहरू प्रस्ट्याएको हुँदा त्यस सँगसँगै नेपालले पनि जुन अन्तर्राष्ट्रिय महासन्धिहरूमा, अन्तर्राष्ट्रिय मानवाधिकारको सन्धिहरूमा धेरै हस्ताक्षर गरेको र रोम विधानलाई पनि नेपाल सरकारले अनुमोदन गरेर नेपालमा सुशासन कायम गर्न, दण्डहीनताको अन्त्य गर्न र सबै समाजमा मानव अधिकारको प्रष्ट रूपमा उद्देश्य परिकल्पना, सिद्धान्त र सम्मानजनक रूपमा व्यवहार गर्नुपर्छ भन्ने जुन उद्देश्यले यो हाम्रो सातवटा मानवाधिकारवादी अगुवाई मित्रहरूले, हाम्रो संस्थाहरूले यो सम्माननीय प्रधानमन्त्री मार्फत जिल्ला प्रशासन कार्यालय रौतहटबाट ज्ञापन पत्र हामीले पेश गर्ने जुन अभियान गरेका छौँ, यसको निमित्त जोरदार रूपमा नेपाल सरकारलाई छिटोभन्दा छिटो रोम विधान अनुमोदन गरेर त्यसको पक्ष राष्ट्र बन्नको निमित्त हामी अपिल गर्दै हामीले यो आजको ज्ञापन पत्र बुझाएका छौँ र यो हाम्रो ज्ञापन पत्रलाई नेपाल सरकारले अति गम्भीरताका साथ लिनेछ भन्ने हामी आशावादी पनि छौँ।
चाहिँ जुन आपराधिक घटनाहरूमा संलग्न भएका व्यक्तिहरू छन्, उनीहरूले चाहिँ एउटा खालको चाहिँ कारवाही पाउने र पीडितले न्याय पाउनेछ भन्ने म चाहिँ आशा छु होइन। धेरै पीडितहरू जुन जघन्य अपराध घटिरहँदा पनि उनीहरू चाहिँ अहिलेसम्म अन्यायमा परेका छन् होइन। अन्तर्राष्ट्रिय अदालतमा जानको लागि अब नेपाल चाहिँ सहभागी नभएको कारणले गर्दाखेरि यो रोम विधान मार्फत यो जति 123वटा राष्ट्रहरू चाहिँ सहभागी छन् होइन, त्यसमा चाहिँ हाम्रो नेपाल नपरेको कारणले गर्दा यो नेपाल पनि त्यो उसमा सहभागी रोम विधानमा चाहिँ सहभागी भएर नेपालमा जति नै अन्यायमा परेका जुन अब गरिब निमुखा जुन महिला जति नै छन् नि, उनीहरू जुन कानुनको पहुँचबाट तल परेकाहरू उहाँहरूले चाहिँ न्याय पाउनुहुन्छ भन्ने मैले आशा राखेको छु।
निर्दोष फस्नु हुँदैन, दोषीलाई कारबाही हुनुपर्छ भन्ने सिद्धान्तको
निर्दोष फस्नु, दोषीलाई कारबाही हुनुपर्छ, निर्दोष फस्नु हुँदैन। त्यसको पनि अब कुनै अब त्यसको उयोहरू दायराहरू हुन्छ, अनुसन्धानका दायराहरू हुन्छ होइन। सबैलाई चाहिँ अनुसन्धान गरेर मात्रै तिनीहरूलाई कारबाही प्रक्रिया अगाडि लगेर त्यो निर्दोष व्यक्तिहरू चाहिँ नछुटुन् भन्ने चाहिँ मेरो
सातवटा संस्थाले अहिले यतिखेर
हामी सातवटा संस्थाले जति अहिले चाहिँ हामी उपलब्ध भएका हुन्। सङ्घ संस्था त हाम्रो रौतहटमा धेरै नै छ होइन। हामी अहिले अलि छिटै कार्यक्रम गर्न लागेको हुनाले गर्दाखेरि जति उपलब्ध छौँ सातवटा संस्थाले हामीले चाहिँ सबैले एउटा संयुक्त रूपमा चाहिँ ज्ञापन पत्र बुझाएका छौँ, जसमा चाहिँ त्यसको चाहिँ प्रतिनिधित्व इन्सेकले गरेको छ।
यसले गरेको छ। हुन्छ, धन्यवाद।